जोगाउनु, हुर्काउनु, उमार्नु गाह्रो हुन्छ। यत्रो पानी छिट्नु पर्ने छ। अहिले चाहिँ पानी ठुलै आएको छ, अहिले एकछिनपछि मर्नु थालिहाल्छ क्या। बाई बाई, ल एकदम हेल्दी तरिकाले रेडी भयो आजको खाना।
बाई बाई।
चाहिँ मेरो दिउँसोको खाजा हो। म त घरमा एक्लै छु, मरे डरले छिमेकीको घरमा भाग्नुपर्छ कि क्या हो। वैशाखको महिनामा भिजेमा पानीमा। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म मेरो आजको भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि मैले चाहिँ आज बिहान उठेर भ्लग स्टार्ट गरेको, म चाहिँ 5:30 बजे उठेको। अनि 5:30 बजे उठेर चाहिँ म अहिले देख्दै हुनुहुन्छ होला बारीमा के गर्दैछु भनेर। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ पानी लाउँदैछु। यहाँनिर मैले अस्ति छरेको साग थियो नि त, अनि साग छरेको दिनदेखि नै पानी परेको छैन। अनि पानी नपरेपछि पानी त लाउनु पर्यो। अनि हाम्रोमा चाहिँ बिहानी पख पानी आउँछ। अनि कता हिँड्नु भएको ए, अनि बिहानी पख पानी आउँछ नि त, 5:30 बजीदेखि 8, 8:30 बजीसम्म आउँछ। त्यही भएर मैले चाहिँ बिहानी पख पानी लाउँदैछु। अनि पानी लाउँदा लाउँदा मैले भ्लग पनि स्टार्ट गर्नु पर्यो भनेर। बिहानी पखको नजारा चाहिँ कस्तो राम्रो हुन्छ क्या, त्यो त हजुरहरू सबैलाई थाहा छ। किनभने बिहान फ्रेस हावा कस्तो है, चिसो हावा पनि चलेको हुन्छ। अनि त्यही भएर आनन्द लाग्छ अरू बेला। तर आज चाहिँ तातो खालको हावा चलिरहेको छ, मौसम पनि त्यो घुम्म भएको छ क्या, चिसै छैन। अस्ति पानी पर्दाखेरि चाहिँ बिहान उठ्दा फ्रेस हुन्थ्यो, अहिले चाहिँ खासै त्यस्तो चाहिँ छैन, तातो तातो हावा पनि आइराखिरहेछ। तर पनि बिहानी भनेको चाहिँ अलिक राम्रो नै हुन्छ, किनभने सुनसान, सबैजना आफ्नो आफ्नो काममा है व्यस्त हुन्छ। अनि कतिजना त उठेको पनि छैन होला, अनि कतिजना चाहिँ उठ्नु बाँकी, कतिजना उठेर आफ्नो आफ्नो काममा। मेरो साथीभाइहरू यहाँ तलतिर सबै आफ्नो आफ्नो बारीमा छ। अहिले चाहिँ यो खडेरीमा चाहिँ सागहरू छर्दाखेरि चाहिँ भाउ चाहिँ हुन्छ, तर जोगाउनु, हुर्काउनु, उमार्नु गाह्रो हुन्छ। अनि त्यही भएको कारणले पानी त लाउनु पर्ने हुन्छ। अनि म पनि अब यसरी क्यामेरा लिएर बोलिराखेँ भने मैले एकछिनपछि मर्छ। अनि यहाँ मैले बिहानी पख पानी लगाएको ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला। यति चाहिँ मैले लगाइसकिसकेँ, अब यति बाँकी छ। यो पनि यस्तो हुन्छ, अहिले पानी सुरुमा चाहिँ फोर्सली आउँछ नि त, ठुलो आउँछ, अनि एकछिनपछि चाहिँ फेरि सानो भइहाल्छ क्या। अनि त्यही भएर म चाहिँ यहाँ टक्क पानी लाउँदै अनि भ्लग स्टार्ट गर्दै गर्नु पर्यो भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको आज बिहानी बिहानी। अनि साथीहरू मेरो चाहिँ यहाँ साग पनि उम्रिसक्यो है, उम्रिँदैछ सागहरू। यो चाहिँ रायो साग छरेको मैले। अनि यसलाई चाहिँ पातलो पातलो उम्रिँदाखेरि चाहिँ राम्रो हुन्छ क्या, बाक्लो भने पछि छाँट्नु गाह्रो हुन्छ। अनि यता गाउँको भाले पनि बास्दैछ। अनि यता यो जङ्गलमा चाहिँ वन कुखुरा पनि कराउँदैछ साथीहरू। हाम्रोतिर त बिहान बिहानै वन कुखुरा, जङ्गलको कुखुरा आएर पनि कराउँदैछ, घर कुखुरा पनि कराउँदैछ। अनि आनन्द छ। यत्रो पानी छिट्नु पर्ने छ। अहिले चाहिँ पानी ठुलै आएको छ, अहिले एकछिनपछि मर्नु थालिहाल्छ क्या, सानो हुन्छ नि त। अहिले त कतिजना मान्छे उठेर चलाएको पनि छैन नि त, अनि नचलाएको कारणले चाहिँ अलिक ठुलो आउँछ। त्यही भएर मैले चाहिँ अरू बेला होइन साथीहरू, म पनि 7-8 बजीसम्म उठ्ने मान्छे हो। अनि अब साग छरेपछि पानी आउँछ 5:30 बजे, 5:30-40तिर आउँछ। अनि 7:30 बजेसम्म, 8:30 बजीसम्म उठेपछि त, सुतेपछि त, अनि अरू बेला 7-8 बजीसम्म सुत्ने मान्छे त्यतिखेर अहिले यो साग छरेर पनि त्यसरी सुत्यो भने त मेरो साग त छरी पठाएको जस्तो हुन्छ, उम्रिँदैन। अनि त्यही भएर उठ्नु त म पहिले पनि 6 बजे नै उठ्थेँ, तर काम केही नहुँदाखेरि चाहिँ ए केही काम छैन भनेर बेडमा लडिराखिन्छ नि त। अनि त्यही भएर साथीहरू मैले पनि साग छरेर चाहिँ यसो शरीरलाई कसरत दिँदैछु। 5:30 बजे उठ्नु पर्यो अनि पानी लाउनु पर्यो। अनि पानी लगाइसकेपछि त पानी लाउनुको लागि त उठ्नु पर्यो। अनि उठेपछि शरीर पनि फ्रेस, अनि यता सागमा पानी पनि हुन्छ, अनि साग पनि उम्रिन्छ। भाउ पायो भने कसलाई फाइदा, मलाई नै फाइदा। त्यही भएर साथीहरू अलिअलि शरीरलाई चाहिँ दुःख चाहिँ दिनुपर्छ अरे। 5:30 बजे उठ्नु बानी नभएर आँखा पोलेर हुन्छ नि, उठ्नु मन लाग्दैन। उठेपछि एकचोटि चाहिँ चिसो पानीले मुख धोएपछि फ्रेस त भइहाल्छ। अनि यत्रो टाढो छ नि त लाउनु पर्ने पानी, गाह्रो छ नि त। सागहरू पनि उम्रिँदैछ, दुःख गरे अनुसारको साग उम्रिनु चाहिँ उम्रिसक्यो। अब के कस्तो हुन्छ होइन, यसको अपडेट त म हजुरहरूलाई। अब साग चाहिँ उम्रिँदैछ साथीहरू, अनि अब यसको के कस्तो हुन्छ अनि म हजुरहरूलाई अपडेट त दिइ नै हाल्छु। अनि म चाहिँ यहाँ पानी लाउँदै ब्लग स्टार्ट गरिरहेको छु। अनि धरानको वेदर चाहिँ यस्तो छ यी आज। म बसेर उठ्दा त कस्तो रिङ्गाटा पो चलो भुन्नु भयो। अनि साथीहरू के आज पानी पर्ला त? पर्यो भने चाहिँ मलाई चाहिँ राम्रो, किनभने सबैलाई यता मकै छरेको छ, हाम्रोतिर चाहिँ मकै सागहरू सिजन छ नि त। अनि पानी हुनेहरूकोतिर त साग त मस्त छ। मैले हिजो ब्लगहरू हालि नै हालेँ साग टिपेको, त्यो त नर्मल हो साथीहरू साग। त्योभन्दा मासतिर मेरो माइती गाउँतिर एउटै घरबाट दिनमा 700 800 होइन साग टिप्नुहुन्छ क्या। अनि 700 800 मुठा साग, अनि नभएको पनि 25-30 बेच्दा कति हुन्छ एउटा घर बराबर। हप्तामा अब 2-3 दिन 3 दिनमा हुन्छ बेच्ने। अनि त्यसपछि चाहिँ हप्तामा 700 800 मुठा 600 700 मुठा साग टिप्दाखेरि त हप्तामा त 1500 त सागको भइहाल्यो, 1500 मुठा त भइहाल्यो। 1500 मुठाको चाहिँ हप्तामा इन्टु 1500 इन्टु 25 अथवा 30 ले गर्दाखेरि कति हुन्छ? म त बिहोस हुन्छु होला। त्यही भएर हिसाब नगरौँ साथीहरू, यसरी दुःख गरौँ। पानी बिहान बिहान यसरी पानी खेल्दै म चाहिँ सागमा पानी लाउँदैछु। ल साथीहरू, अहिले आजको दिन के कसरी बित्छ म हजुरहरूलाई अपडेट गराउँछु है त। बिहान चाहिँ मेरो स्टार्ट भइसक्यो, अब डे कस्तो हुन्छ होइन। ल साथीहरू, म चाहिँ कफी पिउँदै रमित हेर्दैछु, विदाउट सुगर कफी पिउन लागेको। म चाहिँ कफी पिएपछि चाहिँ दिनभरि निन्द्रा अल्छी लाग्दैन क्या, अनि त्यही भएर म चाहिँ बिहान बिहान अहिले कफी पिउने गर्छु। मैले सागमा पानी हालिसकेँ, अनि अब चाहिँ म चाहिँ रमित हेर्दै एकछिन चाहिँ कफी पिउनु पर्ने हुन्छ। कफी टाइम है गाइज। कफीको नजारा यस्तो छ क्या, यस्तो रमित हेर्दै कफी पिउनुपर्छ क्या। अनि यहाँ के गर्दैछ छिमेकीहरू भनेर यसरी क्यामेराले पनि जुम गरेर पनि म देखाउन सक्छु। पानी चाहिँ फिर्केले लगाइराख्नु भएको छ, अनि साग गोड्नु भएको होला सायद, के गर्दै हुनुहुन्छ यस्तो छ। नानीहरू यहाँ तल बल खेल्दैछ बाटोमा। ल साथीहरू, अब म चाहिँ कफी पिएर भेट्छु है त। ल यहाँ मेरो भतिज चाहिँ विदेश जाँदैछ, त्यही भएर मैले चिसो खुवाएर गर्दैछु।
खातबारीसम्मको विदेश यात्रा।
हातबारीसम्मको विदेश। अनि यहाँ स्पेसली मेरो पाहुना कान्छी बहिनी, यता स्वस्तिका। र यहाँ चाहिँ मेरो इमर्जेन्सी हातबारीबाट आउनुभएको बहिनी थियो, त्यही भएर मैले भिडियो लिएको। अनि यहाँ भतिजहरू चाहिँ जाने अरे।
एक हप्ता बाद भेटौँ, बाई बाई। एक हप्ता बाद भेटौँ अब काकी भतिज गएको।
ल ल यता खै कान्छी बहिनी हेलो भन्नु, स्वस्तिका हेलो भन्नु हौ।
हेलो। हेलो।
यहाँ चाहिँ मेरो बहिनीहरू, जेठानी दिदीको छोरीहरू, उनीहरू चाहिँ अब खाँदबारी जाँदैछ, त्यही भएर यसो भेटघाटमा बोलाएको थिएँ, अप्पर झट इमर्जेन्सी। अब उनीहरू चाहिँ गइहाल्ने अरे, इमर्जेन्सी काम परेछ, त्यही भएर यसो झिलिस्स यहाँ भिडियोमा मैले लिएको। लु अब बाई बाई, राम्रोसँग दर्पण, सेफ ड्राइभ, राम्रोसँग बिस्तारो लानु।
ल ओके काकी गएको एक गिलास कोक खाएको छु कि पेट्रोल हालिगएँ।
यता चाहिँ के पो पर्छ कान्छीको त के पो पर्यो, कान्छीको यता कान्छीको चाहिँ छोराले आन्टीलाई मजाले लाने।
छोरा चढ्नुमा लाइसेन्स निकालिहाल्छ।
ल बाई बाई बाई।
लु गएको बाई।
ल
Bye bye.
साथीहरू, उहाँ अघि आउनुहुने पाहुनाहरू चाहिँ खातबारीको हो, मेरो कान्छी जेठानी दिदीको चाहिँ बहिनी, अनि हाम्रो कान्छी दिदीको चाहिँ माइत चाहिँ खातबारी हो नि त। अनि उसको चाहिँ दर्पण मेरो भतिजको चाहिँ छ्यामा हो, अनि उनीहरू चाहिँ पहाड गएको, अनि त्यही भएर यहाँ यसो पहाडबाट आउँदाखेरि यसो झलस्स घरमा मैले बोलाएको थिएँ, केही गर्न नसके पनि यसो होइन नर्मल्ली भेटघाट भयो, अनि उनीहरू गयो, त्यही भएर भिडियो लिएको मैले। ल साथीहरू, यस्तै छ आजको अपडेट।
साथीहरू, मैले चाहिँ बिहानको खाना खान गइरहेको छु। अनि मैले चाहिँ खानामा चाहिँ आज केही बनाएको छैन, सादा। मलाई चाहिँ यसरी पनि खानु मनपर्छ क्या, कहिलेकाहीँ यसरी खाँदा मिठो हुन्छ। अनि के के बनाएको छु भन्दाखेरि चाहिँ म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ खाना भइहाल्यो। अनि यो रजली दालमा चाहिँ मैले रायो साग हालेर क्या एकै ठाउँ सब्जी पनि भयो, दाल पनि भयो, अनि सलादहरूको साथमा मेरो आजको खाना चाहिँ रेडी भयो। एकदम हेल्दी, एकदम हेल्दी तरिकाले रेडी भयो आजको खाना, दाल साग अनि खाना सलाद। अनि विशेष मेरो यहाँ पाहुना छ सभ्य, मम ठुलो घरमा आएर दाल माम खाऊ ल, ओके भन। ओके खै यता हेर न, यता हेर न, किन मस्किएको? खाऊ न त माम। ठुलो ममले दिएको अरे फेरि दाल र माम मात्रै दिएको छ नि छोरोलाई। घरमै बुबु माम खाएर आएको अरे। यता हेर त, घरमा पनि बुबु र माम खाएको होइन? अनि खाऊ फेरि दाल र माम ल। मम ठुलो र चिची पकाउनु भएन, त्यत्तिकै खाने ल। लु खाऊ, तातो छ है। आम्मामामामा साथीहरू, घाम चाहिँ त्यस्तो साह्रो कडा चाहिँ लागेको होइन कि, तर कति साह्रो गर्मी। आम्मा, म त खाना खाएर सिटिङ रुममा पल्टेको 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 भएछु। अनि यत्तिकै भएन भनेर उठेको, भोक लाग्यो। अनि अब म चाहिँ दिउँसोको खाजा बनाएर खाना गइरहेको छु। अनि खाजामा चाहिँ के खान्छु भनेर चाहिँ मैले हजुरहरूलाई देखाउने छु। तर लास्टै गर्मी, यस्तो गर्मीमा पनि अझ हट हट खाँदैछु। त्यति भनेपछि हजुरहरूले बुझिहाल्नुहुन्छ होला। यस्तो छ होइन, तर लास्टै गर्मी क्या। आमामा, धरानको वेदर त एकैचोटि चेन्ज भइहाल्यो त, गर्मी त वात्तै बढ्यो गाइज। अनि यहाँ म चाहिँ किचन जाँदैछु, पानी अघि बसाइराखेको छु। अनि के खाँदैछु भन्दाखेरि चाहिँ मेरो पानी पनि उम्लिसकेको छ। 2x current पकाउन गइरहेको छु। यो ब्ल्याकबाट 2x spicy छ करेन्ट। यो चाहिँ हजुरहरू कसलाई मनपर्छ? मलाई चाहिँ एकदम दामी लाग्छ यो करेन्ट नुडल चाहिँ, जुनै भए पनि 1x 2x 0x जे भए पनि मनपर्छ। सो यो पकाउन गइरहेको छु। अनि आजको मेरो खाजा चाहिँ करेन्ट नुडल खान गइरहेको छु। अनि यहाँनिर चिसो, यो चाहिँ मैले बहिनीलाई ल्याइमागेको थिएँ हिजो। अनि यो चाहिँ हामी बजारमा ट्राई गरेर ल्याउँछौँ, यो त ट्राई गरेर ल्याउने, कस्तो घामले उयो गरेको, ट्राई गरेर ल्याउँछौँ। अनि त्यही भएर यो चाहिँ कलर नहालेकै साथीहरू, यस्तो हिजोको त रातो थियो हामीले खाएको साग टिप्दाखेरि, यो चाहिँ तर यस्तो छ, दामी छ। अनि यो खाने, यो काट्नु बाँकी छ। यता पानी उम्लिसक्यो, अब चाहिँ म नुडल्स हाल्छु है त। ल साथीहरू, अनि आज चाहिँ म यस्तो गर्मीमा अझै गर्मी चिज खाँदैछु। मैले थुप्रो भयो यो नुडल्स नखाएको, करेन्ट नुडल्स चाहिँ मैले खाएको छैन। पहिले काठमाडौँमा अस्ति भाइको घरमा जाँदाखेरि काठमाडौँमा खायो, अनि त्यहाँ पछिबाट आएर पनि खायो होला एक दुईचोटि, त्यहाँबाट खाएको छैन। अनि फेरि आज चाहिँ यसलाई खानु मन पर्यो। अब एउटा खायो भने मुख जिस्किन्छ है, अनि दुईवटा त जान्छ। दुई प्याकेट करेन्ट चाउचाउ चाहिँ केही नभनिकन सर्टै जान्छ। शरीर चाहिँ पुरा गर्मी भएर पसिना आइरहेछ साथीहरू होइन, तर मुखलाई चाहिँ तातो चाहियो अरे क्या, पिरो स्पाइसीवाला चाहियो अरे क्या मुखलाई चाहिँ। सो अनि यो काटेको चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ यस्तो चाहिँ कलर नहालेको, त्यो हिजोको त कलर हालेको थियो थाहा थियो मलाई, रातो त थियो, यस्तो यस्तोमा कलर बसेको थियो क्या पछिबाट खाँदा। यो चाहिँ दामी छ। हामी चाहिँ चेक गरेर ल्याउँछौँ। चिसो आनन्द, चिसो खाँदा पुरा रिफ्रेस हुन्छ। मैले चाहिँ यता पकाउँदै पनि खाँदै पनि गर्नुपर्ने हुन्छ। आमा, पेट त कस्तो चिसो भयो, खरबुजा खाएर त आनन्द पो भयो त।
अब फेरि चिसोमा तातो खाँदा कस्तो होला है। यो चाहिँ बहिनीहरूलाई पनि दिनुपर्छ, त्यसलाई ल्याइमागेको थिएँ मैले, त्यसले ल्याइदिएको। उसको नानीहरूले चाहिँ लास्टै मन पराउँछ क्या फेरि यो खरबुजा चाहिँ। राम्रो रहेछ खरबुजा। ल साथीहरू, मैले चाहिँ नुडल्स पनि यहाँनिर सारेर रेडी गरेँ। अब यहाँ म मसला लाउँदैछु यो करेन्टकै। अनि यो ओ my God, मरिन्छ होला है आज त पिरो। तर त्यस्तो पिरो चाहिँ लाग्दैन मलाई, किनभने म अलिक स्पाइसी नै खान्छु नि त। अनि यो रहेको छ यसको ओइल। खतरा तरिकाले भयो त। स्पाइसी देखेर चाहिँ कसको मुखमा पानी आयो साथीहरू। बब्बाल गर्मीमा बाफ्रे। ल साथीहरू, यो चाहिँ मेरो दिउँसोको खाजा हो। हजुरहरूले चाहिँ आज खाजामा के खानुभयो प्लिज कमेन्ट गर्नु होला है त। मैले चाहिँ गर्मीमा ओभर अझ गर्मी नै खानु मन लागेर स्पाइसी करेन्ट नुडल्स बनाएँ। यो करेन्ट नुडल्स त प्राय नखाने त कोही पनि हुनुहुन्न होला, सबैको फेभरेट जस्तो लाग्यो, मेरो पनि फेभरेट नै हो। स्पाइसी नुडल्सहरू सबै मेरो फेभरेट नै हो है साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ है, वाउ, ल दामी देखेछ। अनि यहाँनिर खरबुजा पनि छ मसँग। कस्तो होला है कम्बिनेसन, स्पाइसी अनि त्यसपछि ठन्डावाला क्या कुलवाला खरबुजा। यो चाहिँ चिसो छ, यो चाहिँ पिरो छ। ल साथीहरू, मैले चाहिँ अघि नै हजुरहरूलाई भनिसकेँ आज चाहिँ म के खान गइरहेको छु भनेर। अनि मैले चाहिँ आजको दिन चाहिँ कहीँ गइनँ, गर्मी लास्टै गर्मी छ नि त। अनि गर्मी भएको कारणले बाहिर निस्किने कुरो पनि हुँदैन, कहीँ घुम्नु जाने डुल्नु जाने कुरा पनि हुँदैन, किनभने यस्तो गर्मीमा कहाँ जानु होइन। त्यही भएर चाहिँ मैले चाहिँ आज घरैमा बसेर के के गरेँ के के खाएँ मैले त्यही भिडियो अपलोड गर्नेछु आज चाहिँ है त। अनि आज मसँग रहेको छ यी 2 प्याकेट करेन्ट चाउचाउ, 2 प्याकेट 2X current chow chow. अनि यहाँ रहेको छ वाटरमेलन। खान थालेँ है त। फर्स्टमा चाहिँ यो खाइदिउँ, चिसोवाला खाइदिउँ। मलाई चाहिँ दाना फेरि मन पर्नु अलिक गाह्रो पर्छ। यता ठन्डा छ साथीहरू, यता स्पाइसी छ है। म चाहिँ बाहिर टेबलमा बरन्डामा बसिरहेको। ठिक्क खाने बेलामा त घाम पनि हरायो। अनि पानी पर्ला पर्ला जस्तो हुन्छ, सायद पानी पर्छ कि त। ल साथीहरू, म चाहिँ खाएँ है। कति मिठो। बब्बाल।
अस्ति त मौसम त बर्खा लाग्ला जस्तो भएको थियो, अहिले त फेरि कहाँबाट गर्मी आयो आयो। होइन क्या साथीहरू, मैले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि धरानको वेदरलाई के भएको छ। अघिसम्म गर्मी लास्टै गर्मी थियो, त्यहाँबाट सर्र पानी एक सरो हल्का छिटायो, अब पानी परेर छ भनेर रमाएको भरे यही देख्न सक्नुहुन्छ, फेरि पानी पनि हरायो, फेरि घाम लाग्न थाल्यो। के हो यो पारा, बुझ्नै गाह्रो। ल साथीहरू, मैले चाहिँ खाजा पनि खाइसकिसकेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, म चाहिँ पानी पऱ्यो भने चाहिँ भिडियो बनाउनु पऱ्यो भनेको पानी नै हरायो छैन। कति नै ठुलो पानी पर्ला जस्तो गरेर धुम्म भयो, तर परेन। एक दुई छिटायो, छैन पानी। यो धरानको मौसम खै के खै के भइरहेछ, यस्तै छ ल, चलिरहेछ जिन्दगी होइन त साथीहरू। गर्मीले मर्नु भएको थियो, तर एकछिन चाहिँ शीतल भयो। सायद पानी पर्छ कि, यदि परिहाल्यो भने चाहिँ म आज भिज्छु, पानीमा भिज्ने हो, जे पर्ला त्यही टर्ला गाइज। म पानी पऱ्यो भने हजुरहरूलाई भिजेर देखाउँछु अरे। ल साथीहरू, भिडियोलाई यहाँ थाती राख्छु, यदि पानी परिहाल्यो भने म फेरि भिडियो बनाउँछु है त। ओ my God साथीहरू, ओ my God, के हुन लाग्यो यो हाम्रो धरानमा। अघिसम्ममा टिलिक्क दिनभरि गर्मी थियो, अनि त्यहाँबाट गर्मीदेखि फेरि पानी पर्न खोज्दै थियो, अनि फेरि त्यति मात्रै होइन, पानी अलिअलि पर्यो पनि, अनि त्यति मात्रै होइन, अहिले त 5 नबजिकन अन्धकार भयो हाम्रो धरान। देख्न सक्नुहुन्छ, आमामामामा, यहाँ देख्न सक्नुहुन्छ के हो यस्तो, यो के भइरहेछन् धरानमा हेर्नु त। आमामामा, के हो यो कुहिरो मण्डल लागेर ठुलो हावाहरू चल्न हावा हुरी आइरहेछ साथीहरू, दिउँसै रात पर्यो। ओ my goodness, के हुन लाग्यो। ल साथीहरू, पानी पर्ला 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 भनेर आश गरेको, अहिले चाहिँ पानी परेको छैन। अहिले एकछिनमा सायद पानी पर्छ होला। अनि त्यही हो, के कसो हुन्छ होइन, पानी यदि पर्छ कि पर्दैन त जनता जान्न चाहन्छ भने जस्तै हो साथीहरू। वेदर चाहिँ हाम्रो पुरै गडबड भइरहेछ धरानको चाहिँ। छिनमै घाम लाग्छ, छिनमै पानी छिट्याउँछ, फेरि छिनमै घाम लाग्छ, छिनमै हावाहुरी आउँछ, छिनमै कालो बादलले ढाक्छ। गर्न खोज्या के हो I don't know अरे। ल साथीहरू, यस्तो चाहिँ म हजुरहरूलाई मौसमको अपडेट दिँदैछु मेरो ब्लग मार्फत। अनि एकदम शीतल चाहिँ लास्टै शीतल भइरहेछ, कुल भइरहेछ। दिनभरि तातिएको दिमागहरू माइन्डहरू धुम्म भएको थियो, अहिले चाहिँ फ्रेस भइरहेछ। ल साथीहरू, आमामामामा, ओ my goodness, म त यहाँ बाहिर बसेर भिडियो पो बनाइराख्नु मन पर्यो, किनभने कस्तो शीतल छ नि त, शीतल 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 देख्न सक्नुहुन्छ। Look at this guys, look at this, के हो यो? ल साथीहरू, आयो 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 आयो, देख्न सक्नुहुन्छ पछाडि कुहिरो आएको ऊ तर म त घरमा एक्लै छु, मरे डरले छिमेकीको घरमा भाग्नुपर्छ कि क्या हो। My goodness, के हुन लाग्यो यस्तो, बच्चा हो रे, के हो यो पारा। आयो आयो, गडगडाएर मन बढाएर पानी आयो साथीहरू, पानी आयो, फाइनली पानी पर्यो। यस, पानी पर्यो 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 पर्यो। भोलि मैले सब्जीमा पानी लाउनु परेन, छुट्टी। My God, कुहिरो बन्डल। ए यहाँ देख्न सक्नुहुन्छ, यहाँ त अझ उज्यालै आउँछ है, उज्यालै देख्नुहुन्छ होला कि, तर कस्तो भइरहेछ है। फाइनली पानी पर्यो, म पानीमा भिजेँ साथीहरू, म भिज्छु भनेको थिएँ, भिजेरै छाडेँ। फाइनली पानी पर्यो। आज चाहिँ पानी परेको छ साथीहरू, भोलि चाहिँ शीतल हुन्छ, किनभने पानी परेको मौसम चाहिँ कुल हुन्छ नि त, कुल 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 कुल, एकदम कुल भयो। ल आजको दिनमा भिजिदिएको मैले पानीमा, वैशाखको महिनामा भिजेँ म पानीमा। कता उज्यालो पनि हुँदैछ, कता अँध्यारो पनि हुँदैछ, उज्यालो अँध्यारो सँगसँगै कुहिरो कुद्दैछ। उहिले भन्थ्यौँ हामी दगुर दगुर कुहिरो तेरो छोरा छोरी चोरले काटी खायो, अनि के भन्छ अरू थाहा भएन। आउँछ भने प्लिज कमेन्ट गर्नु होला। मेरो फोन पनि भिजिसक्यो साथीहरू। ल म पानीमा फाइनली भिजेँ, एकदम शीतल भइरहेछ, बब्बाल। ल साथीहरू अब यति नै, अनि आजको भिडियो चाहिँ इन गर्छु, किनभने म पानीमा यस्तो फ्रेस हावामा मैले भ्लग इन गर्ने भएँ। ओ my God, उडाएर लान्छ होला। ल साथीहरू यति भन्दै अनि आजको मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै thank you for watching, love you my YouTube family, bye bye.